के साथीहरू तपाईले चाहिँ आइपिओ भर्नुहुन्छ? यदि भर्नुहुन्छ भने यस भनेर कमेन्ट गर्नुहोला र भर्नु हुँदैन भने नो भनेर कमेन्ट गर्नुहोला। र म आज तपाईहरुलाई चाहिँ सेकेन्डरी मार्केटबाट तपाईले चाहिँ सेयर पर्चेज गर्दाखेरि के कस्तो प्रोसेस हुन्छ, कसरी पर्चेज गर्न सक्नुहुन्छ र तपाईले आइपिओ मात्रै भर्दै आइरहनु भएको छ भने तपाईले थोरै थोरै इन्भेस्ट गर्न सक्नुहुन्छ सेकेन्डरी मार्केटमा है। राम्रो स्टक चुज गरेर तपाईले चाहिँ राम्रो स्टक चुज गरेर सेकेन्डरी मार्केटमा प्रत्येक महिना तपाईले 3 देखि 5 हजार तपाईले इन्भेस्ट गर्नुहुन्छ भने तपाईको चाहिँ केही वर्षपछि चाहिँ राम्रै रिटर्न आउँछ। त्यही भएर तपाईले चाहिँ स्टक राम्रो चुज गरेर चाहिँ गर्नुहोला। आज म तपाईलाई चाहिँ कसरी सेयर पर्चेज गर्ने है, कसरी किन्ने सबै प्रोसेस चाहिँ तपाईलाई चाहिँ सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अब तपाईले सेयर पर्चेज कसरी गर्ने है, सेयर पर्चेज कसरी गर्ने यसको बारेमा चाहिँ अब सिकाउँछु। यहाँनिर कोल्याट्रल आइसकेको छ। अब सेयर पर्चेज गर्नको लागि फेरि अब छेउमा जानु होला, यहाँनिर अलिकति तल जानु होला। अर्डर म्यानेजमेन्ट भनेको छ, यसमा टच गर्नु होला। बाई सेल भनेको छ, बाई किन्ने र बेच्ने भनेको छ, यसमा टच गर्नु होला। अब त्यसमा टच गरिसके पछाडि अब तपाईले चाहिँ किन्नको लागि है, अब किन्नको लागि सिम्बोल भन्ने चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै अब के किन्न चाहनुहुन्छ, जस्तै भर्खरै हेरौँ है, PURE pure energy company limited भन्ने हानौँ, यसमा टच गरेँ मैले, हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ के रहेको छ भने अब तपाईले के गर्नु पर्यो, अहिले मूल्य कति चलिरहेको छ भन्ने कुरा यहाँनिर देखाउँछ। 977 रुपियाँ यहाँनिर चलिरहेको छ है। अनि लो भनेको 977 छ भने हाई भनेको तपाईले 997 रहेको छ। भनेपछि हामीले त लोमा किन्ने हो, बेच्दाखेरि पो हाई राखिन्छ भने किन्दाखेरि त लोमा नै किन्ने हो, यो हेर्नु पर्यो है। बेच्दाखेरि चाहिँ यताकोतिरको हाईको हेर्ने, हाईमा राख्दा पनि सक्यो। अब यहाँनिर टप 5 बाई टप 5 सेलिङ भनेको छ र यसमा चाहिँ अहिले चाहिँ बायर कोही आएको छैन। मैले अर्को एउटा स्टक चुज गर्छु। ल अर्को एउटा मैले स्टक चुज गरेको छु यहाँनिर। अब हेर्नु होला, अब यहाँनिर कति छ, 1611 रुपियाँ, एक किता बराबर 1611 रुपियाँ छ भने यहाँ लोमा 1578 छ है। त्यसपछि यहाँनिर 1632 हाई छ है। यो हेर्नु होला, यहाँनिर हेर्ने हो, मुख्य कुरा कहाँ हेर्ने हो यहाँनिर। अब तपाईँले चाहिँ अर्डर चाहिँ जतिमा पनि राख्न सक्नुभयो, तर तपाईँले अब झ्याप्पै किन्छु छिट्टै किन्छु भन्नेपछि तपाईँले किन्नको लागि, अब सेल गर्नको लागि चाहिँ यहाँनिर हेर्नु पर्यो, यहाँनिर राख्ने हो। यहाँनिर बाई गरिरहेका छन् 1610.5मा अहिले राख्नुहुन्छ भने तपाईँको बिकिहाल्छ बेच्नेवालाले, तर किन्नेवालाको लागि चाहिँ अब चाहिँ हामीले किन्ने हो, यहाँनिर चाहिँ पर्चेज गर्ने हो। पर्चेज गर्नको लागि चाहिँ हामीले यहाँ सेलमा राखिरहेका छन्, 1611मा राखेको छ है। 1611मा हामीले चाहिँ मूल्यमा यहाँनिर चाहिँ किन्न खोज्यौँ, बाई गर्न खोज्यौँ भने अहिलेको अहिले पर्चेज भइहाल्छ अथवा किनिहालिन्छ। अब चाहिँ म इक्जाम्पल देखाइदिन्छु है। ल म 10 कित्ताको लागि म यहाँनिर ट्राई गर्छु। जस्तै 10 कित्ता मैले किन्न खोज्दैछु है, 10 कित्ता राखेँ यहाँनिर। क्वान्टिटी कति राखौँ, प्राइस यसको कति राखौँ यहाँ हेर्ने हो है, प्राइस कतिमा राख्ने। ल मैले चाहिँ कति यहाँनिर 1611मा किन्दैछु है, 1611। यहाँ जति सक्यो कम राख्ने हो, किनकि कम राखेपछि यहाँनिर सेलर त्यस्तै आउँछन् अनि बिक्री किन्ने हुन्छ। 1611, ल 1614 राख्छु है, यहाँनिर तल छ 14 13, यहाँनिर तल हेर्नुहुन्छ 1613मा राख्छु मैले, 1613 है, 1613 रुपियाँ। त्यसपछि अब के गर्ने, एउटा काम भनेपछि अलिकति सानो बनाउँछु म, यहाँनिर रहेको छ है सेल बाई भन्ने यहाँनिर रहेको छ। यतापट्टि गराउनु भयो भने बिक्री हुन्छ तपाईँको, भनेपछि उतापट्टि बनाउनुहुन्छ भने तपाईँको बाई हुन्छ है, किनिन्छ है, किन्नुपर्ने हुन्छ। सेलपट्टि रातो हुन्छ भनेपछि उतापट्टि हेर्नुहुन्छ भने निलो हुन्छ, तपाईँले चाहिँ यो बाई गर्ने हो। अब यसमा तल जाने, यहाँनिर बाई भन्ने अप्सन लेखेको छ, यसमा ट्याक्क हान्नुभयो भने तपाईँको चाहिँ बाई भइहाल्छ, झ्याप्पै हुँदैन त्यति मूल्यमा। जस्तै यहाँ माथिको मूल्यमा राख्नुहुन्छ भने तपाईँको बाई भइहाल्छ, तलकोमा राख्नुहुन्छ भने जब त्यो प्राइस त्यहाँ माथि जाँदैन तबसम्म तपाईँको त्यहाँ अर्डरमै बस्छ। यहाँनिर तल नो रेकर्ड एभाइलेबल भनेको छ, यही अर्डरमा आएर बस्ने हो, त्यसपछि तपाईँको पर्चेज हुन्छ। यही तरिकाले गर्नुहोला। यदि बेच्दै हुनुहुन्छ भने सेलतिर रातोमा गराउनु होला, रातो गराइसकेपछि तल आउनु होला र यहाँनिर सेल भन्ने छ, सेलमा टच गर्नु होला। तर यो प्राइस चाहिँ यहाँनिर हेर्नुपर्ने हुन्छ है, कतिमा किनिरहेका छन् मान्छेले। 1610मा अहिले बिक्छ यदि तपाईँसँग यो मैले छानेको स्टक छ भने। यसरी तपाईँले गर्नुहोला। यो किन्ने र बेच्ने तरिका यही रहेको छ। त्यसै गरी अब तपाईँले चाहिँ अब बेचिसके पछाडि तपाईँले चाहिँ मेरो सेयर मार्फत तपाईँले चाहिँ मेरो सेयरमा गएर तपाईँले चाहिँ तपाईँको सेयर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ भने यदि बेच्ने हो किन्ने हो भने चाहिँ हामीले एटिएमएसमा आएर हामीले चाहिँ पैसा पे गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले अहिले किनेको छैन, त्यो पनि म यसै भिडियोमा भन्छु है अन्तिममा।
फाइनल्ली गाइज सेयर पर्चेज गरिसके पछाडि अर्थात् किनिसके पछाडि तपाईँले चाहिँ फन्ड म्यानेज सेटलमेन्ट गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नुहोला भने चाहिँ साइडमा रहेको हुन्छ यहाँनिर तपाईँले देख्नुहुनेछ फन्ड म्यानेजमेन्ट भनेको छ, यसमा टच गर्नुहोला। र यसमा टच गरिसके पछाडि तपाईँले चाहिँ फन्ड सेटलमेन्ट भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि विभिन्न अप्सनहरू रहेका छन्, जस्तै net information, buy information, sell information भनेको छ। र हामीले चाहिँ पर्चेज गरेको हो अर्थात् किनेको हो, त्यसको लागि चाहिँ बाई इन्फर्मेसन भन्ने छ, यसमा टच गर्नुहोला।
यसमा टच गरिसके पछाडि अब तपाईँले चाहिँ यहाँनिर देखाउँछ, तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो लेखेको छ। अब तपाईँले चाहिँ यहाँनिर दिएको हुन्छ, जस्तै यहाँनिर विभिन्न अप्सनहरू दिएको हुन्छ, जस्तै पेमेन्ट ड्यू भनेको छ है, यो बाँकी रहेको छ, तिर्न बाँकी छ भनेको हो। त्यसै गरी तपाईँले चाहिँ सक्सेस भनेको छ र तिरिसके पछाडि सक्सेसमा जान्छ। कहिलेकाहीँ प्रोग्रेस पनि हुनसक्छ, एकछिन टाइम लियो भने इन प्रोग्रेसमा पनि देखाउन सक्छ, तर पेमेन्ट ड्यू भइसके पछाडि सक्सेसमा गएर बस्नेछ। त्यसपछि तपाईँको चाहिँ यो सेटलमेन्ट बाई गरेको चाहिँ तपाईँको चाहिँ सेटलमेन्ट भइहाल्छ। जस्तै अब म यहाँनिर देखाउँछु तपाईँलाई, यहाँनिर चाहिँ पेमेन्ट गर्नको लागि चाहिँ तपाईँले अब के गर्नु पर्यो भनेपछि यहाँनिर तपाईँले चाहिँ यो ब्याङ्कको जस्तो चिन्ह देखाएको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि यस्तो इन्टरफेसमा आउनुहुनेछ तपाईँ। अब यसमा आइसके पछाडि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू तपाईँ सबै कुरा चाहिँ यहाँनिर देखाएको हुन्छ र यसमा टच गरिसके पछाडि प्रोसिड विथ पेमेन्ट भन्ने छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि अब तपाईँले हेर्नुहुनेछ यहाँनिर चाहिँ विभिन्न अप्सनहरू देखाएको छ र यहाँनिर दुईवटा अप्सनहरू देखाएको छ। जस्तै तपाईँले चाहिँ यहाँनिर यो कोलेट्रल पेमेन्ट भनेको छ भने EOD pay in भनेको छ। यो भनेको चाहिँ यो तपाईँले यदि टिएमएसमा तपाईँले कोलेट्रल राख्नुभएको छैन भने तपाईँले योबाट गर्ने हो, मोबाइल ब्याङ्किङबाट तिर्ने हो भने हामीले चाहिँ कोलेट्रल राखिसकेका छौँ र हामीले चाहिँ अप्सन भनेको हामीले कोलेट्रलबाट गर्छौँ। यसमा टिक लाउनु होला। टिक लगाइसके पछाडि तपाईँको चाहिँ एमाउन्ट राख्नुपर्ने हुन्छ, ठ्याक्कै कति पनि मिस्टेक हुनु हुँदैन। हेर्नुहोस् यहाँनिर एमाउन्ट कति 16,938.19 सबै ठ्याक्कै क्लियर हुनुपर्छ। यहाँनिर यो जिरो लेखेको छ, यसमा राख्नुपर्छ है त। अब तपाईँको चाहिँ यहाँनिर यो ठ्याक्कै मिलेन भने यहाँनिर मान्दा पनि मान्दैन है, रातो देखाइदिइहाल्छ, छैन मिलेको छैन भन्छ है। त्यो ख्याल गर्नु होला। माथि तपाईँले जति पेमेन्ट गर्नुपर्ने छ, जस्तै यहाँनिर यो 16,93819 छ, यो ठ्याक्कै राख्नुभयो भने मात्रै यहाँनिर यो अप्सन खुल्छ है, मेक पेमेन्ट भन्ने। अब मेक पेमेन्टमा टच गरिदिन्छु मैले, हेर्न सक्नुहुन्छ यस्तो देखाएको छ। अब चाहिँ ल कन्फर्म पेमेन्ट भन्ने छ, यसमा टच गरौँ। यसमा टच गरिसके पछाडि हेर्न सक्नुहुन्छ सक्सेस सेटलमेन्ट भनेको छ, सेटलमेन्ट सक्सेसफुल भइसकेको छ भनेर देखाइसकेको छ है। अब यसरी तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ यदि सेयर पर्चेज गर्नुहुन्छ भने। अब म तपाईँलाई फेरि अब भएको भएन भन्ने कुरा देखाउँछु। फेरि फन्ड सेटलमेन्टमा जानुहोला। फन्ड सेटलमेन्टमा गइसके पछाडि तपाईँको चाहिँ यहाँनिर विभिन्न अप्सनहरू हुन्छ। फन्ड सेटलमेन्ट भन्ने छ, यसमा जानुहोला। त्यसै गरी सेल इन्फर्मेसन बाई इन्फर्मेसन भन्ने छ, यसमा जानुहोला। यसमा गइसके पछाडि तपाईँको यहाँनिर भर्खरै देखाएको थियो नि, त्यो छैन अहिले, हेर्नुभयो, हेर्न सक्नुहुन्छ। र भर्खरै यहाँनिर देखाएको थियो हटिसकेको छ। अब अलिकति यहाँनिर सार्नुहोस्, पेमेन्ट ड्यू छ, सक्सेस भन्ने चाहिँ यसमा जाउँ। सक्सेसमा गइसके पछाडि तपाईँको चाहिँ यहाँनिर देखाउनेछ, हेर्न सक्नुहुन्छ। यी देखायो कि नै? अब देखाइसकेको छ भर्खरै 25/6 महिना 22 तारिक भनेको 6/22 भनेको छ, आज भर्खरै 16/9/38.19 है। यसरी चाहिँ भइसकेको छ। यही तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सेल गरे सरी बाई गरेको स्टकलाई चाहिँ तपाईँले फन्ड सेटलमेन्ट गर्नको लागि अर्थात् तपाईँले चाहिँ पैसा पेमेन्ट गर्नको लागि चाहिँ यो तरिकाले गर्न सक्नुहुन्छ। र सम्पूर्ण प्रोसेस मैले चाहिँ सेयर पर्चेस गर्नेदेखि लिएर त्यसै गरी सेटलमेन्टसम्म तपाईँले सम्पूर्ण प्रोसेस सिकाइसकेको छु। यही तरिकाले तपाईँले गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।